नेपाली कंग्रेस स्याङ्जाका नेता तथा गण्डकी प्रदेशका पूर्व सांसद भागवत प्रकाश मल्लले पहिरो पीडितका घरमा पुगी सहयोग गर्नुभएको छ। मल्लले असार 22 गते अविरल वर्षाको क्रममा ज्यान गुमाएका नागरिकका परिवारसँग पुगी समवेदना व्यक्त गर्नुभएको छ। उहाँले बिरुवा गाउँपालिका वडा नम्बर 6 लामाखेतमा पुगी पहिरो पीडित परिवारलाई आर्थिक सहयोग समेत गर्नुभएको छ। गत 22 गते बिरुवा 6मा अविरल वर्षाका कारण पहिरो गई 3 जनाको मृत्यु भएको थियो। मल्लले पहिरोमा घरबास गुमेपछि बिचल्लीमा परेका परिवारजन तथा गाउँवासीलाई भेटी उनीहरूको वास्तविक अवस्था बुझ्नका साथै पुनर्स्थापनाका उपायका बारेमा छलफल गर्नुभएको छ। उहाँले पीडितहरूलाई राहत तथा पुनर्स्थापनाका लागि सरकारसँग माग गर्नुभएको छ। उहाँले भन्नुभयो, यस्तै बेलामा हो नागरिकलाई सरकार चाहिने, सरकार छ भन्ने अनुभूति पीडितहरूले गर्न सक्ने गरी काम गर्नुपर्छ। त्यस्तै भिरकोट 5 ज्यामिरेमा पुगी खिम कुमारीका परिवारजनलाई भेटी छलफल गर्नुभएको छ। असार 22मा गएको पहिरोमा परी खिम कुमारी मल्लको मृत्यु भएको थियो भने घरगोठ पहिरोले बगाएको थियो। नेता मल्लले घरबासको व्यवस्था तथा पुनर्स्थापनाका लागि आफूले पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।